म्याराथनको आयोजना भनेको कुद्नु पर्यो नि, यो त कुद्ने कुरा हो। अनि कुद्दाखेरि विभिन्न उहाँहरू प्रेसरमा परेको हुन्छ, उहाँहरू कतिजना थाकेको पनि हुन्छ, कतिजनालाई केही प्रकारको है उहाँहरू कुद्दाखेरि जोसमा हुन्छ। त्यति बेला चाहिँ यदि गाडीहरू वाहनहरू कुद्यो भनेदेखि चाहिँ त्यति बेला दुर्घटना हुने सम्भावना हुन्छ। हिजो चाहिँ गान्तोकमा पनि एउटा भयो, दुर्घटना भयो, बाइकसँग ठोक्यो। र आज पनि त्यस्तो केही छुटपुट घटनाहरू भएको मैले है थाहा पाएँ। अनि यो पहिलोपल्ट हो, तर अर्को पालि हुँदाखेरि चाहिँ यदि तपाईँले साँच्चै नै यसलाई विश्व स्तरीय नै बनाउने हो, यसलाई च्याखुङ रन होइन तर सिक्किम रन नै बनाउने हो, इन्टरनेसनल लेभलको बनाउने हो भनेदेखि त यो टाइमभित्र त पुरा पुरा गाडी बन्द हुनु पर्यो नि त, पुरा वाहनहरू बन्द हुनु पर्यो, खालि मेडिकलको गाडी चल्नु पर्यो, अनि तब जो चाहिँ सेक्युरिटी गर्छन् बाइकहरू चल्नु पर्यो, आयोजक कमिटीको मात्रै चल्नु पर्यो नि। तर अब सबैले गाडी कुदाइदियो भने, गाडीमा ठोक्यो भने एउटा सानो कुराले गर्दा ठुलो बदनाम हुन सक्छ। त्यसले गर्दा यसपालि घटना घट्यो। अब आज मलाई थाहा थियो कि म्याराथन हुँदैछ भनेर, अनि म त्यसैले गर्दाखेरि म पनि आउनु सक्थेँ, जुमको उकालो आउनु सक्थेँ, तर म मलबासेबाट आएँ, किनभनेदेखि यो रुट चाहिँ म्याराथन को निम्ति खुल्ला हुनुपर्छ भनेर। तर हामी चाहिँ म मुख्यमन्त्री हो, म मन्त्री हो, म विधायक हो, म एडभाइजर हो, म चेयरम्यान हो, म ओएसडी हो, म पार्टीको कुनै पदको हो भनेर गरेर गाडी कुदायो भने त कुद्नेहरूले के भन्ला लो भन्नुहोस् त। यो इथोपियाबाट आएर कुद्नेहरूले, केन्याबाट आएर कुद्नेहरूले, दार्जिलिङ कालिम्पोङबाट आउने कुद्नेहरूले, अनि तपाईँको यो युपी बिहार अनि विभिन्न पश्चिम बङ्गालबाट आएर कुद्नेहरूले के भन्छ? हामीलाई अलिक रिस्क भयो, म जित्ने थियो, म त यो कारणले हारेँ भनेर। अनि मैले थाहा पाएपछि मैले तुरन्त एसपी साहबलाई मैले है खबर गरेँ कि यस्तो यस्तो मैले थाहा पाएँ, गाडी चाहिँ वाहन चाहिँ बन्द गरिहाल मैले भने। अनि यसरी आयोजक समितिमा हेर्नुहोस्, आयोजक समितिमा अहिले पहिला जस्तो गाउँले बुढापाकाहरू हुँदैनन्। एउटा कुरा प्राय प्राय जस्तो आयोजक समितिमा कहिले पनि बुढापाकाहरूलाई उहिले जस्तो लगाउँदैन पनि। अनि आयोजक समितिमा गेजेटेड अफसर नै हुन्छ या बुद्धिजीवी नै हुन्छ, पञ्चायतहरू नै हुन्छ, उहाँहरू जानेका बुझेका अनि संसार खाएकाहरू नै हुन्छन्। तर उहाँले यो सबै कुराहरू बुझेर कन्डक्ट गर्नुपर्छ।